हामी उयो टाइममा आएछौँ, के भन्नु। अब हामी पैसा झिक्ने हो होइन। अनि यो साथीहरू यो चाहिँ बन्द गरेर झिक्नु पर्ने हुन्छ, किनभने चोट लाग्छ नि त। सो साथीहरू एक रुपियाँ छैन साथमा, गोजीमा जिरो, त्यही भएर अब झिकेर जाने हो। टन्नै सपिङ गरिँदैछ यहाँ, मेरो देख्न सक्नुहुन्छ सामान।
अझै हाल्नु नि, पुगेन।
अनि यता पनि आउँदै हुनुहुन्छ।
म त धेरै भयो होला भनेर नि।
यहाँ चाहिँ एकदम अर्ग्यानिक नै पाइन्छ है यहाँ। हामीलाई कोसेली पठाइदिनु भएको छ। सो अनि त्यसको लागि चाहिँ हामी माथि पुगेर आएको। अब पर मालपुत छेउ कि
म चाहिँ धुँदा धुँदा निद्रा लागिसक्यो मलाई।
मालपुत छेउ हो कि कता मेरो चाहिँ माथिको ड्राइभर दाईको घर अरे, त्यतै हुनुहुन्छ होला, त्यतै भेट्नेछौँ है त साथीहरू। यति धेरै भिड छ, दसैँ लाग्यो अब साथीहरू। सेल आयो, सेल आयो, होलसेल आयो, होलसेल मात्र 50 रुपियाँमा।
भएपछि जान्दैन त्यसले आफ्नो हिसाबले।
झारिदिनु पर्यो। ल साथीहरू, हामी भारी लिनु आइसक्यौँ। हाम्रो भारीहरू यहाँ पुरासँग कम त ह्यान्डसम हुनुहुन्न भाइ, कता नदेखाउनु। पाडे कोसेली आयो। ओ अर्ग्यानिकमा रहेछ, यो त मेरो फेभरेट हो। तीसँग चाहिँ धेरै भेट गर्ने मन थियो, तर उहाँ बिजी भएको कारणले गर्दा भेट हुनु पाइएन। एनिवे अब नेक्स्ट टाइम हुन्छ साथी, देखाउँदैछु तपाईँ साथीहरू। सुकुटीदेखि लिएर यो बफको रहेको छ, यो चिकनको। ओ my God, यहाँ कति मिठो मिठो चिजहरू छ क्या साथीहरू, अर्ग्यानिक। ओ my God, मिठो मिठो छ होला यो छुर्पी त। कतिको हौ यो एक उयो डल्ले खोर्सानी सानो राम्रो छैन क्या
खुर्सानी मलाई चाहिएको थियो कि उहाँले देखिहाल्यो।
यो चाहिँ विशेष नाकीमा क्या, मलाई एकदम मनपर्छ यो चाहिँ, यही देखेर म आएको। हामी चाहिँ फाइनल्ली आइसक्यौँ यो रबी अर्ग्यानिकमा, लोकेसन हेर्दै हेर्दै। अनि यता दिदी चाहिँ हुनुहुन्न रहेछ होइन त। उता यहाँ रबी अर्ग्यानिकमा हामी चाहिँ आइसक्यौँ। 31,000 छ यहाँदेखि यता कति होला तपाईँहरू कमेन्ट गर्नुहोला। मेरो बुढाले चाहिँ खर्च दिनुभएको मलाई अस्ति एक दुई आएको थियो नि त, त्यसमा खास चाहिँ हाफ चाहिँ दिनुपर्ने हो, तर पनि मैले मागिनँ, छुट गरिदिएँ मेरो श्रीमानज्यूलाई भन्नु अरे। साथीहरू स्वागत छ विमला अफिसियल युट्युब च्यानलमा। I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। सो फेरि पनि म हजुरहरूमाझ नयाँ भिडियोको साथमा आइसकेको छु है। अनि त्यही हो साथीहरू, मेरो युट्युब च्यानलमा को को नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु पर्यो। अनि आजको भिडियो चाहिँ के हो भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो है। हामी केही थोरै थोरै सपिङ गर्नलाई जाँदैछौँ। अब let's see के के गर्छौँ है त। यति भन्दै भ्लग चाहिँ स्टार्ट गरौँ। विशेष चाहिँ रबी अर्ग्यानिकमा जाँदैछौँ, के के पाइन्छ म तपाईँहरूलाई देखाउँछु ल, भयो भने ल let's see. म र यहाँ हाम्रो नाना माइली हुनुहुन्छ, हाई गरिदिनु हात हल्लाउनु।
हाई, आँखा पोल्दैछ
अनि त्यो आज हामी खतरै खतरै रबी अर्ग्यानिकमा गएर चाहिँ त्यहाँ के के पाइँदो रहेछ म तपाईँहरूलाई त्यो चाहिँ विशेष देखाउँछु भन्दैछु।
हेर्नुपर्छ,
अब के हुन्छ है पर गएपछि के हुन्छ।
जानु सकिन्छ कि सकिँदैन।
अब यहाँदेखि चाहिँ गाडी चढेर जानुपर्ने हुन्छ। हामी यता परदेखि आउँछ साथीहरू। हामी यहाँ पैसा झिक्नुलाई आएको, गोजीमा त्यहाँ पनि होला त कि छैन, छ होला। अब हामी पैसा झिक्ने हो होइन। अनि यो साथीहरू यो चाहिँ बन्द गरेर झिक्नुपर्ने हुन्छ, किनभने चोट लाग्छ नि त। सो साथीहरू एक रुपियाँ छैन साथमा, गोजीमा जिरो, त्यही भएर अब झिकेर जाने हो। ल्याउनु त एटिएम झिक्ने है त। यहाँ रबी अर्ग्यानिकमा हामी चाहिँ आइसक्यौँ। के हुनुहुन्छ के हुनुहुन्छ छैन थाहा छैन। हामी चाहिँ फाइनल्ली आइसक्यौँ यो रबी अर्ग्यानिकमा, लोकेसन हेर्दै हेर्दै। अनि यता दिदी चाहिँ हुनुहुन्न रहेछ होइन त, उता भान्सा घरमा छु भन्दै हुनुहुन्छ। सो अनि यता हुनुहुन्छ, यता बहिनी हुनुहुन्छ। अनि त्यस पछाडि टन्नै सपिङ गरिँदैछ यहाँ, मेरो देख्न सक्नुहुन्छ सामान।
अझै हाल्नु नि, पुगेन।
अनि यता पनि आउँदै हुनुहुन्छ।
म त धेरै भयो होला भनेर नि।
यहाँ चाहिँ एकदम अर्ग्यानिक नै पाइन्छ है यहाँ। हेर्नु न, यो डल्ले खोर्सानी सानो राम्रो छैन क्या
खुर्सानी मलाई चाहिएको थियो कि उहाँले देखिहाल्यो।
यो चाहिँ विशेष नाकीमा क्या, मलाई एकदम मनपर्छ यो चाहिँ, यही देखेर म आएको छ। यो यता यहाँ यस्तो मिठो खालको उयो रहेछ, कस्तो गुन्द्रुक।
एक पावा
ओ my God, गुन्द्रुक हेर्नु न साथी, गुन्द्रुक मिठो मिठो। अनि सबै चिज पाइन्छ है साथीहरू यहाँ। अरू होला। What is this, what is this? यो green tea.
Green tea.
Oh my god, organic क्या, यहाँ केही पनि त्यस्तो उयो पाइँदैन है। ए देख्न सक्नुहुन्छ।
नाकीमा सब सब पाइन्छ यहाँ हेर्नु साथी।
सब्जीहरू आएकै छैन।
ए
सब्जीहरू
देख्नुभयो, टन्नै सब्जीहरू देख्दै खै सब्जीहरू नै छैन क्या यहाँ, बाहिर यति धेरै राख्नुहुन्थ्यो क्या, छैन।
कसरी केजीको?
ए यो चाहिँ हाम्रो भाषामा खानाक्पा, यहाँ हेर्नु खानाक्पा के के, तर यो चिम्पिङ हो। यस्तो दामी। यो ठुलो पकेटको कति हो?
भोलि मात्रै आउँछ सब्जी, भोलि आउँछ।
ए यो सानो खोर्सानी हेर्नु न, आमामामा कस्तो राम्रो पामा, एकदमै राम्रो छ है साथीहरू।
साँच्ची उयो चाहिँ पाउँदैन।
यहाँ चाहिँ राम्रो छुर्पी देख्दैछु, यहाँ देख्न सक्नुहुन्छ, एकदमै राम्रो मिठो छ होला यो छुर्पी त। कतिको हो यो? यो एक उयो अनि साथी मिठो, यो त म खान्छु। साथीहरू सुकुटीदेखि लिएर यो बफको रहेको छ, यो चिकनको, ओ my God, यहाँ कति मिठो मिठो चिजहरू छ क्या साथीहरू, अर्ग्यानिक, ओ my God मिठो। तीसँग चाहिँ धेरै भेट गर्ने मन थियो, तर उहाँ बिजी भएको कारणले गर्दा भेट हुनु पाइएन। एनिवे अब नेक्स्ट टाइम हुन्छ साथी, देखाउँदैछु तपाईँहरूलाई कस्तो छ।
किवीको जुस हेरौँ त्यो जुस किवीको।
यो ओ अर्ग्यानिकमा रहेछ, यो त मेरो फेभरेट हो।
एक किलो त पर्दैन अहिले।
होइन, त्यो अचार हाल्नु काम दिन्छ क्या।
यो 500 ग्राम जो
सब्जीहरू चाहिँ रहेन रहेछ क्या, त्यही भएर अलिक यहाँ उयो भइरहेको छ।
आधी किलो लैजाऊ न, अचार हाल्दैन कि अरू यो आधी किलो चाहिँ दियो बहिनी।
भोलि आउँछ अरे साथीहरू। आज हामी सब्जी अलिअलि भएको बेला मात्रै आएन है त, खाना पनि खाइहालेँ है साथीहरू।
हजुर
100मा हुँदैन।
खै कसरी आए खाँदै हुनुहुन्छ, कति धेरै भिड हुन्छ यहाँ।
किनीमा छ बहिनी? छैन, किनीमा छैन।
किनीमा पनि यहाँ एकदम राम्रो पाउँछ है। आउने रहेछ सामान जति किन्ने मान्छेलाई के भन्नु
शनिबार मात्रै आउँछ।
हो। हामी उयो टाइममा आएछौँ के भन्नु,
भोलि आउँछ किनीमा बहिनी। भोलि आउने
टन्नै सपिङ गरिँदैछ यहाँ, मेरो देख्न सक्नुहुन्छ सामान।
अझै हाल्नु नि, पुगेन। पुगेन धेरै भयो होला भनेर नि।
अनि यता पनि आउँदै हुनुहुन्छ है। यहाँ चाहिँ एकदम अर्ग्यानिक नै पाइन्छ है। यहाँ हेर्नु न, यो डल्ले खोर्सानी सानो राम्रो छैन क्या है।
खुर्सानी मलाई यो चाहिएकै थियो कि उहाँले देखिहाल्यो।
यो चाहिँ विशेष नाकीमा क्या, मलाई एकदम मनपर्छ यो चाहिँ, यही देखेर म आएँ। हुँदैछ माइली नाना र मेरो साथीहरू खोर्सानी यहाँ न आँखै हो।
यो अब उयो गरेर जाउँ।
कति भयो त्यति गर्नु न, बस्नु बाई। ल हामी गयौँ साथीहरू, हामी निस्क्यौँ। खै
थिएन नि त, एक दिन अलिकति थोर पकाइदिएको थिएँ।
रबी अर्ग्यानिकदेखि निस्केर अब घर जाँदैछौँ। अनि त्यस पछाडि हाम्रो जेठी नानाले पाहाडदेखि हामीलाई कोसेली पठाइदिनु भएको छ। सो अनि त्यसको लागि चाहिँ हामी माथि पुगेर आएको। अब पर मालपोत छेउ कि
घुम्दा घुम्दा निन्द्रा लागिसक्यो मलाई।
मालपोत छेउ हो कि कता मेरो चाहिँ माथिको ड्राइभर दाईको घर अरे, त्यतै हुनुहुन्छ होला, त्यतै भेट्नेछौँ है त साथीहरू। यति धेरै भिड छ, दसैँ लाग्यो अब साथीहरू।
भरि घुमेको निन्द्रा।
हाम्रो नाना माइलाई निन्द्रा लागिसक्यो अरे, झारिदिनु पर्यो। ल साथीहरू हामी भारी लिनु आइसक्यौँ। हाम्रो भारीहरू यहाँ पुरासँग कम त ह्यान्डसम हुनुहुन्न भाइ, कता नदेखाउनु। पाहाडे कोसेली आयो। ल कसरी लानु नि? तलसम्म पुर्याइदिनु हुन्न? तलसम्म पुर्याइदिनु हुन्न? अन्त आउनु न, आउनु त, त्यति सहयोग गर्नु मेरो भाइ।
त
म भिडियो गर्दै ठिक हो। यहाँ रहेछ है स्ट्यान्ड। यो चाहिँ ऊ रबीको कि कहाँको स्ट्यान्ड हो?
आमामा
ए हो। ल ल साथीहरू यहाँ भाइले बोकिदिँदै गर्नुहुँदैछ हाम्रो भारी। हामी भेट भइसक्यौँ यहाँ हाम्रो भारी मार्फत। पहाडे कोसेलीसँग पनि हामी अब भेट भइसक्यौँ। अब त्यो कोसेलीलाई हामी सदुपयोग गर्नु बाँकी छ, लगाइदिन्छ होला।
गाडीले लगाइदिन्छ।
अब यहाँ गएर चाहिँ तल्लोपट्टि गएर रोडमा चाहिँ गाडी।
ल धन्यवाद है भाइ।
ल भाइ धन्यवाद। लाजले भुतुकै भएर धन्यवाद भनेको यो क्यामेरा यस्तो गर्दा उसलाई लाज लागेछ बिचरा, नहेरी फरार भयो। हुन्छ हाम्रो भारीहरू भद्रगोल यहाँ माइलाना र म भएर यहाँ गाडीको वेटिङमा छौँ हामी। देख्न सक्नुहुन्छ बल्ल बल्ल यहाँ ढाड दुखेर बल्ल बल्ल आइपुग्यो हाम्रो पसल। ए
अर्ग्यानिक रबी सब्जी पसलमा केही
यस्तो रहेछ। ए गरेको हाम्रो यहाँ बाँडफाँड हुँदैछ। यहाँ भइ पनि सकेको छ। यो एक झोला भयो, यहाँ एक झोला, यहाँ एक
यो दुईटा नि जेठा यो लैजाऊ न।
नाना माइली यहाँ हेर्न सक्नुहुन्छ। यो साँच्ची भनेको यस्तो ताजा ताजा
साथी तल झरेको
खाने हो अब। टिना दिदीको दोकान चाहिँ यति धेरै भिड छ, दसैँ लागिसक्यो, यहाँ देख्न सक्नुहुन्छ यतै। ए नानीसँग बिचरा भ्याइ नभ्याइ देख्न सक्नुहुन्छ है। साह्रो गाह्रो छ नि, गाह्रो छ नि। सेल सेल आयो, सेल आयो, होलसेल आयो, होलसेल मात्र 50 रुपियाँमा।
50मा अरे त्यति चाहिँ नभन्नु।
के भयो आज दसैँ लागे जस्तो छ यहाँ हेर्नु, निकै मान्छेहरू यसो हिँडेको देख्दैछु। देख्न सक्नुहुन्छ पसलमा भिड। ल मेरै पसलतिर गएँ म साथीहरू, यहाँ पुरा अहिले भिडम भिड छ।
मोडलको दर्जा दिँदा नि के साह्रो राम्रो।
राम्री देख्यो, कति राम्री देखेको साँच्ची। पसलमा बस्छु साथीहरू, अहिले यहाँ मान्छे आएको आएकै छन् नि त। सो साथीहरू देख्न सक्नुहुन्छ मेरो दसैँ खर्च मेरो बुढाले दिनुभएको। अनि यहाँ चाहिँ कति छ त भनेर तपाईँहरूले चाहिँ गेस गरिसक्नुभयो होला, यसो कमेन्ट गर्नु ल कति रहेछ। यहाँ चाहिँ धेरै चाहिँ छैन, 1 2 3 4 5 6 7 8 9 10 हजारको त मैले गरिसकेको छु, लुगासुगा किनिसकेको छु। 11 12 13 14 15 16 17 18 19 20 यति चाहिँ अब मेरो यता आवत जावत खर्च 20 भयो। 21 22 23 24 25 26 28 29 30 31 सबै चाहिँ गनिनँ ल, 31,000 छ। यहाँदेखि यता कति होला तपाईँहरू कमेन्ट गर्नुहोला। मेरो बुढाले चाहिँ खर्च दिनुभएको मलाई अस्ति 1 2 2 आएको थियो नि त, त्यसमा खास चाहिँ हाफ चाहिँ दिनुपर्ने हो, तर पनि मैले मागिनँ, छुट गरिदिएँ मेरो श्रीमानज्यूलाई भन्नु अरे। साथीहरू कस्तो मिठो गनाउँछ। ल साथीहरू यस्तै हो मेरो दसैँ। मेरो बुढालाई धेरै धेरै धन्यवाद होइन, यस्तै पैसा दिइरहनु सदाबार। कि के छ कि के गुनासोहरू छ लु भन्नु। ल साथीहरू अब भने चाहिँ मैले पनि यो भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ होइन। आजको मेरो दिन चाहिँ यस्तै भयो, धेरै भिडियो गर्न पनि पाइनँ साथीहरू, किन भन्दाखेरि अब यस्तो धेरै भिड अनि त्यस पछाडि टाइम पनि भएन मसँग। अनि रबी अर्ग्यानिकको कुरा गर्नुपर्दा चाहिँ एकदमै राम्रो साँच्चीकै अर्ग्यानिक पाइन्छ क्या। अब जस्तै पहाडदेखि मात्रै झर्छ तपाईँहरूलाई, मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छँदैछ होइन साथीहरू। अनि थाहा नहुनेहरूको लागि चाहिँ मैले भनिदिएँ, तपाईँहरू पनि गएर चाहिँ उयो गर्नु सक्नुहुन्छ। सामानहरू चाहिँ एकदम राम्रो राम्रो पाउनु छ होइन, अर्ग्यानिक मतलब पहाडदेखिको मात्रै। अनि सो साथीहरू अनि रबी अर्ग्यानिकको दिदीसँग चाहिँ मलाई भेट्ने एकदमै धेरै धोको थियो, तर त्यो धोको पुरा भएन, केही समय पछाडि पुरा हुनेछ होइन। अनि त्यही नै हो। अनि उता भान्सा घरमा हुनुहुन्छ भन्दै भन्नुहुँदै थियो, अनि हाम्रो काम पनि सकियो। अनि त्यस पछाडि अब त्यता जानु पनि टाइम नै मिलेन कि, अब मिलेको भए त गएर म तपाईँहरूलाई पनि देखाइ नै हाल्थेँ होइन। अनि त्यही नै भयो साथीहरू, अनि त्यो हो। अनि एकदमै राम्रो भयो। अनि हामीले चाहिँ ल्यायौँ नाकीमा, अनि त्यहाँदेखि फाफरको उयो पिठो, अनि त्यहाँदेखि कोदोको पिठो, अनि के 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 ल्यायौँ क्या, धेरै नै ल्यायौँ साथीहरू। अनि छुर्पीको कुरा गर्नुहुन्छ भने चाहिँ अनेस्टली छुर्पी चाहिँ एकदमै मलाई चाहिँ मिठो लाग्यो, अरूले जे जस्तो भन्नु होइन, एकदमै मिठो लाग्यो मलाई चाहिँ, अरू ठाउँको भन्दा चाहिँ दामी लाग्यो। अब नेक्स्ट टाइम गयो भने चाहिँ दह्रो लिएर आउने हो। अनि त्यही हो साथीहरू। अनि हाम्रो नाना जेठीले पनि हामीलाई चाहिँ सामान पठाइदिनु भएको थियो पहाडदेखि, इस्कुसहरू, अनि त्यस सामान पठाइदिनु भएको थियो। अनि त्यस पछाडि हामीले त्यो पनि रिसिभ गरेर ल्यायौँ होइन। अनि त्यहाँदेखि त्यही नै भयो। अनि आजको मेरो भिडियो खासै उयो चाहिँ छैन, तर पनि साथीहरू तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेरो भिडियो मार्फत काहीँ केही कमी कमजोरी भयो भने चाहिँ मलाई धेरैभन्दा धेरै माफी चाहन्छु म सामु। अनि त्यही हो साथीहरू, मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट अनि लाइक सेयर सब्सक्राइब गर्नु भने नभुल्नु होला। अनि त्यही हो साथीहरू, दसैँ चाहिँ एकदमै लागिसकेको छ, दसैँ नजिकिँदैछ। सो साथीहरू यति भन्दै यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। आजलाई चाहिँ बाई बाई, भोलि अर्को भ्लगमा आउने नै छु। Bye, thank you for watching.